दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राजनीतिक दलका नेताहरूलाई चुनावी प्रतिस्पर्धाको चुनौती असाध्यै डरलाग्दो गरी विकसित भइरहेको छ। चुनौतीकै रूपमा देखिएको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई सकेसम्म विभाजन गराउने प्रयास गरियो। पहिले मुकुल ढकाल प्रकरण विभाजनकै कसरत थियो दर्शकवृन्द। त्यसपछिका तमाम घटनाक्रमहरूले यो कुरालाई पुष्टि गरिसकेको हो। मुकुल ढकालबाट रास्वपा विभाजन हुने सम्भावना बढेन, देखिएन, सम्भव भएन। नेपाली काङ्ग्रेसको ठुलो कसरत थियो। मुकुल ढकालजीको नेपाली काङ्ग्रेसका धेरै नेताहरूसँग, रामहरि खतिवडासँग, रमेश लेखकसँग, गगन थापासँग, विश्वप्रकाश शर्मासँग, स्वयं शेरबहादुर देउवासँग सामिप्यता भएका खुलासा पहिले भइसकेका छन्। यी गतिविधिहरूबाट स्पष्ट भइरहेको थियो कि मुकुल ढकाल केवल आफ्नो कारणले मात्र पार्टीबाट बिछुटिएका होइनन्, यो रास्वपालाई फुटाउने मिसनसँग जोडिएको यो घटना हो भन्ने आकलन त्यही बेला गरिएको थियो दर्शकवृन्द। सम्भव भएन। त्यसपछि रवि लामिछानेका विरुद्धमा खेल सुरु भए। रवि लामिछाने विरुद्धको खेल संसदको बैठक हुँदै जेलसम्म पुग्यो। रवि लामिछानेलाई हुँदै नभएको प्रमाण, सादा कागजको फोटोकपीको चिर्कटो संसदमा हल्लाएर गगन थापाले आफ्नो हुँदा खाँदाको लोकप्रिय व्यक्तित्वलाई धराशायी बनाउने काममा त्यसलाई दुरुपयोग गर्नुभयो। उहाँले रवि लामिछानेलाई त केही लछार्न सक्नु भएन गगन थापाजीले, तर आफूलाई सिद्ध्याएरै छोड्नुभयो। सञ्चारकर्मीहरूसँग अनुहार देखाउन नबन्ने अवस्थामा गगन थापाजी पुग्नुभयो। रवि लामिछानेलाई जेल पुर्याउनु भयो। जेल पुर्याए पनि रवि लामिछानेले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता यसरी बढ्यो, यसरी बढ्यो कि त्यो पार्टीसँग अब प्रतिस्पर्धा गर्ने भनेको यसरी होइन। यो पार्टीलाई विभाजन गरेर पनि सम्भव हुँदैन, रविलाई जेलमा हालेर पनि सम्भव हुँदैन। के गर्ने त अब? नेपाली काङ्ग्रेसका लागि पनि चुनौती बनेको छ, नेकपा एमालेका लागि पनि चुनौती बनेको छ, नेकपा एकीकृत समाजवादीको लागि पनि चुनौती बनेको छ र प्रचण्डजीको नेतृत्वको नेकपा माओवादी केन्द्रको लागि पनि गम्भीर चुनौती बनेकै छ। कम्युनिस्ट आदर्श बोकेका राजनीतिक पार्टीहरूका निम्ति घन्टी चुनाव चिन्हको निलो पार्टी भनिन्छ। यो चुनौती नबन्नु पर्ने हो, किनभने कम्युनिस्ट पार्टीहरूले पार्टीको आदर्श अनुरूप, पार्टीको सिद्धान्त अनुरूप, पार्टीको चरित्र अनुशासन अनुरूप यदि काम गरिदिएको भए कम्युनिस्ट पार्टीसँग प्रतिस्पर्धा त कसैले गर्न सक्दैन, सम्भवै होइन। तर सबै कम्युनिस्ट पार्टीको आवरणमा रहेका नेताहरू कम्युनिस्ट आदर्शबाट च्युत भएका छन्, स्खलित भएका छन्, साम्राज्यवादी विस्तारवादीहरू सामु लम्पसार भएका छन्, बिचौलिया सामु लम्पसार परेका छन्। समग्रमा भन्ने हो भनेदेखि विदेशी दलाल बनेका छन्, बिचौलियाहरूका दलाल बनेका छन्, भ्रष्टाचारीहरूका संरक्षक बनेका छन् र आफै डुङडुङती गनाएका छन्। हामी हेर्न सक्छौँ, हामीले भनिराख्नु पर्ने होइन। स्वयं प्रचण्डजीले ऐना अगाडि राखेर अनुहार हेर्नुहोस्, के म कम्युनिस्ट आदर्श अनुरूप हिँडिरहेको छु? आफैसँग सोध्नुहोस्, जवाफ आफै पाउनुहुन्छ। केपी ओलीजीले त्यही गर्नुहोस् जे प्रचण्डजीलाई मैले भने, ऐना राख्नुहोस् अगाडि, कता हो गन्तव्य? 2028 सालको झापा विद्रोहको गन्तव्य कता थियो? परिमार्जित हुँदै हुँदै जनताको बहुदलीय जनवादसम्म आइपुग्यो। जनताको बहुदलीय जनवादको गन्तव्य कता थियो? मदन भण्डारीले बाटो देखाउनु भएकै हो। अहिले जता हिँडिएको छ यही हो त गन्तव्य? होइन। माधव नेपालजीले हेर्नुहोस् ऐनामा आफ्नो अनुहार, 14 वर्षसम्म नेकपा एमालेको महासचिवको सशक्त पार्टीको नेतृत्व गरेको व्यक्तित्व हो, महासचिवको हैसियतको नेतृत्व, पटक पटक सत्ताको नेतृत्व पनि गर्न पुग्नुभयो। त्यही नेताको हैसियतबाट देशको प्रधानमन्त्री पनि बन्न पुग्नुभयो। त्यही हैसियतबाट बनेको प्रधानमन्त्री पद अहिले घाँडो भइरहेको छ, विशेष अदालतमा उपस्थित भएर बयान दिनुपर्ने अवस्थामा पुगिरहेको छ। अझ अर्को ललिता निवास प्रकरण त बाँकी छँदैछ, त्यसमा के कस्ता झमेलाहरू उहाँले झेल्नुपर्ने हो भन्न सकिने अवस्था छैन। प्रचण्डजीकै सन्दर्भमा कुरा गरौँ, प्रचण्डजीले 10 वर्षसम्म जनयुद्ध के को लागि गर्नुभएको? कहाँ गयो त्यो निष्ठा, कहाँ गयो त्यो त्याग, कहाँ गयो त्यो बलिदानी? आज रवि लामिछानेले भर्खर भर्खर निर्माण गरेको राष्ट्रिय स्वतन्त्र पार्टी, जोसँग तपाईँहरू नै भन्नुहुन्छ सिद्धान्त छैन, तर त्योसँग प्रतिस्पर्धा गर्न तपाईँहरू त्रसित हुनुभएको छ, आतङ्कित हुनुभएको छ र त्यो पार्टीलाई कसरी सिद्ध्याउने, कसरी समाप्त गर्ने भन्ने खेलमा चारवटै पार्टी, अझ नेपाली काङ्ग्रेस, नेकपा एमाले, एकीकृत समाजवादी, माओवादी केन्द्र, सबै पार्टी जोड बलका साथ लाग्दा पनि छैन, सम्भावनै छैन। जेलमै पुगेर पनि उनले एउटा अपिल सार्वजनिक गरिदिन्छन् रवि लामिछानेले, देश तरङ्गित हुन्छ, सारा विदेशमा रहेका नेपालीहरू तरङ्गित हुन्छन्, आकर्षित हुन्छन्। लौ दस्तखत अभियान चलाइदेऊ, सरकारले अन्याय गर्यो गर्यो, सरकारले गरेको अन्यायको विरुद्धमा म अदालत पुगेको थिएँ, अदालतका तीनवटै तहबाट मैले न्याय पाइनँ, म अब जनअदालतमा आएँ, जनअदालतबाट मलाई न्याय दिनुहोस्, मेरो पक्षमा दस्तखत अभियान चलाइदिनुहोस्। रवि लामिछानेले जेलबाट गरेको अपिलमा नेपालका 77वटै जिल्लामा दस्तखत अभियान चलिरहेको छ। दर्शकवृन्द, तपाईहरुलाई यो गम्भीर जानकारी गराउँ, 77वटै जिल्लामा रवि लामिछानेको पक्षमा दस्तखत अभियान चलिरहेको छ। रवि लामिछाने विरुद्ध राजनीतिक प्रतिशोध भयो, रवि लामिछानेप्रति न्यायालयहरूबाट पनि अन्याय भयो, उनलाई पूर्वपक्षको लागि थुनामा राख्नुपर्ने कुनै आवश्यकता होइन भन्ने निष्कर्ष त्यो दस्तखत अभियानको हो। रवि लामिछानेको माग त्यही हो। त्यही मागलाई यसरी जनसमर्थन ओहिरिएको छ कि त्यो जनसमर्थन 2084 सालको चुनावको निम्ति मतदाताहरूको सूची हो। यो नेपाली काङ्ग्रेसले बुझ्नु जरुरी छ, नेकपा एमाले बुझ्नु जरुरी छ, माओवादी केन्द्र र एकीकृत समाजवादीका सबै नेताहरूले, खास गरेर मैले श्री 3 महाराज भन्दै थिएँ पहिले, श्री 4 महाराजहरूले बुझ्न जरुरी छ। म अहिलेको अवस्थामा राजावादीहरूलाई केही भन्दैन, किनभने उनीहरू बाहिर छन्, सत्ता बाहिर छन्। उनीहरू सत्ता बाहिर भएको पनि 2 दशक बित्न लागिसक्यो। 2 दशकको दौरानमा लुट्ने छुट उनीहरूले पाएका छैनन्, बरु लुट्ने छुट यी चारवटै दलका नेताहरूले पाए। जति लुट्नु छ लुटे, देशलाई कंगाल बनाए, जनतालाई आक्रोशित, उत्तेजित, असन्तुष्ट बनाएर विस्फोटक बनाइदिएका छन्। राजा आऊ देश बचाऊ भन्नुपर्ने अवस्थामा आज जनतालाई पुर्याइदिएका छन् यिनीहरू। यिनीहरूकै कुकर्मले गर्दा, यिनीहरूकै अकर्मण्यतापूर्ण क्रियाकलापले गर्दा जनता वैकल्पिक शक्ति नदेखेपछि के गर्छ जनताले? रवि लामिछानेलाई लगेर जेलमा नकोच्दासम्म राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा हो नि त जनमत त। समग्र जनमत, समग्र सडक, संसद, वैदेशिक रोजगारीमा गएको सारा युवा जनशक्ति राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आकर्षित थियो। रवि लामिछानेलाई किम कर्तव्यम विमूढको अवस्थामा पुर्याएर जब मुद्दै मुद्दाको घेराबन्दीमा पारेर थुनामा पुर्याउने काम गरियो, त्यसपछि जनता भड्किँदै गएका न हुन्, त्यो त बुझ्नुपर्छ। सत्ता गठबन्धन राजनीतिक दलका नेताहरू र प्रमुख प्रतिपक्षी लगायत अन्य विपक्षी दलका राजनीतिक दलका नेताहरूले पनि गम्भीरतापूर्वक बुझ्नुपर्ने विषय हो यो कि राष्ट्रिय स्वतन्त्र पार्टीका विरुद्धमा अन्याय भएको छ कि छैन। सारा जनताले रवि लामिछानेका विरुद्धमा अन्याय भयो भनेर दस्तखत गरिरहेका छन्। विश्वमा छितरिएका जति पनि युवा कार्यकर्ताहरू छन्, राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता होइनन् तिनी स्वतन्त्र नागरिकको रूपमा वैदेशिक रोजगारीमा गएका थिए, जसलाई रवि लामिछानेले पटक पटक उद्धार गरेका छन्, सञ्चारकर्मीको हैसियतबाट उद्धार गरे उनले। हामी जानकार छौँ यो सबै विषयमा। जुन उद्धार गर्दै गर्दा रवि लामिछानेलाई राजनीतिमा हाम फाल्न त्यही लोकप्रियताले घचघच्याएको हो, यो पनि सबैलाई जानकारी छ। रवि लामिछाने सञ्चारकर्मीको भूमिकाबाट अब केही गर्न सकिँदैन। जसरी म चिच्याइरहेको छु अहिले, यसै गरी चिच्याउँथे रवि लामिछाने। तर मेरोभन्दा फरक उनको के थियो भने वैदेशिक रोजगारीमा गएका पीडित युवा युवतीहरूलाई सकेसम्म पहल गरेर उनले उद्धार गर्ने काम गर्थे, उनीहरूलाई न्याय दिलाउने कसरत उनले सञ्चारकर्मीको भूमिकाबाट गरिरहन्थे। मैले त्यो भूमिकामा आफूलाई प्रस्तुत गर्न सकिराखेको छैन। त्यो भूमिकाबाटै रवि लामिछानेले लोकप्रियता आर्जन गरेपछि उनी अब राजनीतिमा हाम फाल्नुपर्छ, सञ्चारकर्मबाट केही गर्न सकिँदैन भन्ने कुरा उनको बुझाइ हो, निष्कर्ष हो, ठम्याइ हो। त्यही ठम्याइबाट राजनीतिक पार्टी दर्ता गरे। त्यो राजनीतिक पार्टीको दर्ता गरेको 2 वर्षभित्रै त्यो पार्टीलाई फुटाउनको निम्ति, त्यो पार्टीलाई भ्रष्टीकरण गर्नको निम्ति डाक्टर ढाका कुमार श्रेष्ठ प्रकरण, त्यो पार्टीलाई भ्रष्टीकरण गर्ने कसरत थियो त्यो। त्यसपछि फुटाउने कसरत डाक्टर मुकुल ढकाल प्रकरण भयो। त्यसपछि दर्शकवृन्द अहिले पछिल्लो चरणमा आइपुगेको छ। डाक्टर मुकुल ढकाललाई नै प्रयोग गरेर निर्वाचन आयोग, यो संवैधानिक निकाय हो, तटस्थ भूमिकामा प्रस्तुत हुनुपर्ने निकाय हो, कसैप्रति आग्रह पूर्वाग्रह राख्न नपर्ने निकाय हो। तर यो निकायले के गरिदियो? राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक महामन्त्री तपाई नै हो भनेर मुकुल ढकाललाई पत्र दियो। 2-3 दिन अगाडि मुकुल ढकालले सार्वजनिक कार्यक्रममा आफूलाई प्रस्तुत गरे। मैले निर्वाचन आयोगबाट हिजो मात्र पत्र पाएँ कि म नै राष्ट्रिय स्वतन्त्र पार्टीको आधिकारिक महामन्त्री हो। निर्वाचन आयोगले यो खेल के खेल्यो त? किन खेल्यो यो खेल? प्रष्ट छ कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई अझै पनि फुटाउन सकिन्छ कि भन्ने कसरत जारी छ। अब देख्दाखेरि निर्वाचन आयोग देखिन्छ दर्शकवृन्द, मेरो अनुभवको कुरा तपाईहरुलाई सुनाउँछु मैले, म स्वयं अनुभवी छु। निर्वाचन आयोग नेकपा एमाले र नेपाली काङ्ग्रेसको नेतृत्व पंक्तिबाट कति प्रभावित छ भन्ने कुराको दृष्टान्त मसँग छ, राम्रो उदाहरण छ मसँग। 2 वर्ष अगाडि मैले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई उहाँकै निवास बालकोटमा गएर भेटेँ मैले। त्यो बेला वामदेव गौतमजीले नेतृत्व गर्नुभएको नेकपा राष्ट्रिय एकता अभियान र नेकपा एमाले बीचमा एकता गराउने प्रयास भइरहेको थियो, पार्टी एकताको कसरत चलिरहेको थियो। त्यो पार्टी एकताको कसरत अन्तर्गत मैले पनि केही पहल कदमी गर्न खोजेँ, किनभने म अलिकति वाम विचारबाट प्रभावित हुँदै आएको व्यक्ति भएको कारणले यी दुई पार्टीहरू नफुटेर सैद्धान्तिक निष्ठाका साथ, कम्युनिस्ट आदर्शका साथ, मार्क्सवाद लेनिनवाद जे यिनीहरूले दर्शनशास्त्रको रटान गरिरहेका छन् त्यो दर्शनशास्त्रको आधारमा यिनीहरूले राजनीतिक पार्टीलाई परिचालन गर्ने हो भने पार्टीहरू एकीकृत हुन जरुरी छ। संविधानको प्रस्तावनाले परिकल्पना गरेको गन्तव्यलाई पछ्याउन जरुरी छ भन्ने निष्कर्षका साथ म केपी ओलीलाई पार्टी एकताको प्रस्ताव लिएर गएको थिएँ। वामदेव गौतमजीको प्रस्ताव थियो त्यो, मैले लिएर गएको। लामो छलफल गरियो। 70 वर्षे प्रावधान जो नेकपा एमालेमा राखिएको थियो, 70 वर्ष नागिसकेका नेताहरूलाई त्यो पार्टीबाट विदाई गर्ने विधान बनाइएको थियो। त्यो विधानले वामदेवजीलाई अवरोध गर्यो। त्यो विधानलाई सच्याउनुहोस् भनेर मैले केपी ओलीजीलाई भन्न पुगेँ। केपी ओलीजी पनि 70 पार भइसक्नु भएको थियो, उहाँ आफ्नै लागि पनि त्यो प्रावधान सच्याउनु पर्ने परिस्थिति विकास भएको थियो। मात्र होइन, त्यो पार्टीका अरू नेताहरूको निम्ति पनि 70 वर्षे प्रावधान बाधक हुँदै थियो। जसलाई बाधक भइरहेको थियो ती सबैको निम्ति 70 वर्षे प्रावधान हटाउनै पर्ने थियो। त त्यो हटाउने सहमतिका साथ म केपी ओलीजीसँग बिदा भएँ। भव्य कार्यक्रम गर्ने, दुई पार्टी बीच एकता अभियान र एमाले बीचको एकता, एउटा बृहत एकता, बृहत कार्यक्रम आयोजना गरेर नयाँ सन्देश दिनुपर्छ कमरेड भनेर मलाई केपी ओलीजीले भन्नुभयो, निकै गर्वका साथ भन्नुभयो। अनि भेटघाटको कार्यक्रम सकिसकेपछि उहाँले र मैले उभिएर फोटो खिच्यौँ। उहाँकै माथिल्लो तलाको बैठक कक्षमा उहाँको दराजको अगाडि उभिएर फोटो खिच्यौँ। सरोकारको विषय होइन त्यो, तर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। त्यो प्रतिबद्धतालाई कार्यान्वयन गर्न उहाँले नाटक मञ्चन गर्नुभयो कि विधान संशोधनतिरको ध्यान पुग्नुभन्दा निलम्बन मात्र गर्नुभयो। निलम्बन भनेको फेरि त्यो निलम्बन फुकुवा हुन सक्छ। त्यो 70 वर्षे प्रावधान तत्कालको निम्ति निलम्बन गरियो, केवल भुल भुलैयामा पार्ने काम गरियो। त्यो भएपछि मैले यो 70 वर्षीय प्रावधान हटाउन पर्छ भनेर निर्वाचन आयोगमा निवेदन दिएँ। सार्वजनिक सरोकारको विषय भनेर म आफै निवेदक बनेर, म अधिवक्ता पनि भएको कारणले गर्दा म स्वयं निवेदक बनेर निर्वाचन आयोगमा तत्कालीन निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाजीलाई भेटेर उहाँकै कार्यकक्षमा आधा घन्टा जति बसेर छलफल गरेर त्यो निवेदन मैले दर्ता गराएको थिएँ। यो अन्तर्राष्ट्रिय राजनीतिक प्रचलन विपरीत पनि छ र नेपालको संविधान विपरीत पनि छ, नेपालको दल सम्बन्धी कानुन विपरीत पनि छ। त्यसकारण नेकपा एमालेको उमेरको हदबन्दी लगाउने अमानवीय व्यवहार, मानवाधिकार विरोधी काम पनि भएको कारणले गर्दा यो प्रावधान खारेज गर्न आदेश जारी गरी पाऊँ भनेर निर्वाचन आयोगमा मैले निवेदन दिएको थिएँ। निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश थपलियाजीको आदेशबाट त्यो निवेदन दर्ता भएको छ। दर्ता गराएर म बाहिर निस्केको छु। त्यो कार्यान्वयन हुन पाएन दर्शकवृन्द। नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिको टेलिफोन आयो, नेकपा एमालेको नेतृत्व पङ्क्तिको टेलिफोन आयो। त्यो बेला नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिले किन फोन गर्यो थाहा छैन मलाई, तर मलाई निर्वाचन आयोगको जिम्मेवार निकायले त्यही जानकारी गरायो, नेताहरूको दबाब थेग्न सकिएन, तपाईँको निवेदनलाई कार्यान्वयनमा लान सकिएन। जवाफ यही हो। को नेताको दबाब आयो तपाईँहरूलाई भनेर सोद्धाखेरि नेपाली काङ्ग्रेसको तर्फबाट पनि आयो, नेकपा एमालेको तर्फबाट पनि आयो। अनि संवैधानिक निकाय सबैलाई जानकारी भएको कुरा हो कि दिनेश थपलियाजी नेकपा एमालेको तर्फबाट चुनिएका व्यक्ति हुनुहुन्थ्यो जसले निर्वाचन आयोगको प्रमुख आयुक्तको नियुक्ति पाउनु भएको थियो। त्यसकारण नेकपा एमालेको दबाबले बढी काम गर्यो उहाँलाई। पक्कै पनि नेकपा एमालेको नेतृत्व पङ्क्तिको स्वार्थमा यो विषय भएको कारणले गर्दाखेरि नेपाली काङ्ग्रेसको पनि समर्थित अधिकृतहरू समक्ष नेपाली काङ्ग्रेसको तर्फबाट पनि दबाब सिर्जना गराइएको हुनसक्छ, जसको कारणबाट विभिन्न व्यक्तिहरूलाई पन्छाउन सजिलो भयो, झलनाथजीलाई पन्छाउन सजिलो भयो, माधव नेपालजीलाई पन्छाउन सजिलो भयो, वामदेव गौतमजीलाई पन्छाउन सजिलो भयो, अरू नेकपा एमाले भित्रका धेरै 70 वर्ष पार गरेकाहरूलाई पन्छाउन सजिलो भयो र तल्लो पंक्तिका अथवा दोस्रो पिँढीका एमालेका नेताहरूलाई केपी ओलीलाई पनि पन्छाउन सजिलो हुने आधार बनेको हुनाले केपी ओली बाहेकको नेतृत्व पंक्तिबाट निर्वाचन आयोगमा यो दबाब पुगेको भन्ने कुरा मैले जानकारी पाएँ। निमकान्त पाण्डेको एउटा निवेदन आएको छ रे, त्यो निवेदनलाई कार्यान्वयनमा नलग्नु भनेर निर्वाचन आयोगका जिम्मेवार पदाधिकारीलाई टेलिफोन गयो, रोकियो, त्यो भएन दर्शक। त्यसले गर्दा मैले निर्वाचन आयोगले के कस्तो काम गर्छ, कस्तो प्रभावमा पर्छ, कस्तो दबावमा पर्छ भन्ने कुराको अनुभव गरेको छु मैले। राष्ट्रिय स्वतन्त्र पार्टीको हकमा पनि निर्वाचन आयोग दलीय दबावमा, दलीय प्रभावमा, दलीय स्वार्थमा घिसारिएर मुकुल ढकाललाई पात्र बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई विभाजन गराउन सकिन्छ कि भन्ने खेलमा प्रस्तुत भएको कुरा देखिन्थ्यो। तर यो खेल असफल भइसक्यो। हिजो मात्र राष्ट्रिय स्वतन्त्र पार्टीका नेतृत्व पंक्ति मनिष झा लगायतका नेतृत्व पंक्तिले अस्ति 7 गतेको पार्टीको तेस्रो स्थापना दिवसको उपलक्ष्य पारेर त्यो दिन केन्द्रीय समितिको बैठक पनि बस्यो र त्यसले व्यापक सांगठनिक फेरबदल समेत गरेको र पहिले दिएको सांगठनिक फेरबदलको विवरणलाई अद्यावधिक नगरिएको किन भन्ने समेत प्रश्न सहितको पत्र नयाँ सांगठनिक फेरबदलको विवरण, जस्तो महासचिव पनि कार्यवाहक थिए, कार्यवाहकबाट पूर्णता पाए, त्यसपछि प्रवक्ताले पनि पूर्णता पाए, त्यो सबै जानकारीमूलक विवरण लिएर मनिष झा लगायतका नेतृत्व पंक्ति निर्वाचन आयोगमा गएपछि र जानकारी माग्न खोज्दाखेरि निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व पंक्तिसँग हामीले अद्यावधिक गर्न नपाएको हुनाले यो गलत पत्र गयो, यो हाम्रो कम्प्युटरमा अद्यावधिक गराउने कामको लापरवाहीको कारणले गर्दा यस्तो पत्र गएको, यसलाई हाम्रो असावधानी भनेर हामीले स्वीकार गरिसकेका छौँ। यो हाम्रो असावधानीलाई हामीले सच्याउँछौँ। तपाईँहरूको पत्र आइसकेको हो, अद्यावधिक गर्न मात्र विलम्ब भएको हो भनेर निर्वाचन आयोगको पदाधिकारीहरूले जानकारी गराए भनेर प्रवक्ता मनिष झाले सार्वजनिक गर्नुभएको छ दर्शक। त्यसकारण निर्वाचन आयोगलाई प्रयोग गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई विभाजन गर्न सकिन्छ कि भनेर खेलिएको खेल फेरि पनि असफल भएको छ। थप सुदृढ बनेर अगाडि बढ्ने अवस्थाका बीच राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले जेलबाट गरेको दस्तखत आह्वान, म जनअदालतमा आइपुगे, मलाई जनअदालतबाट न्याय चाहियो, मैले कुनै सहकारीको ठगी नगरेको अवस्थामा, कुनै सहकारीबाट रकम पाऊँ भनेर मैले निवेदन नदिएको अवस्थामा मलाई सहकारी ठगीको आरोप लगाएर 5वटा जिल्ला अदालतमा मुद्दा लगाइएको छ। त्यही मुद्दालाई आधार बनाएर मलाई जेलमा हालिएको छ। मेरो विरुद्ध लक्षित संसदीय छानबिन समितिले पनि मबाट कुनै सहकारीको रकम अपचलन नभएको भनेर स्पष्ट प्रतिवेदनमा लेखेको छ। तैपनि मेरा विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण जस्ता मेरा विरुद्ध लाग्नै नसक्ने अभियोगहरू लगाएर सरकारले अन्याय गर्यो। सरकारले गरेको अन्याय विरुद्ध न्यायालयमा म न्याय माग्न जाँदा मलाई तल्लो तहले, उच्च तहले र सर्वोच्च तहले पनि न्याय दिएन। म अन्यायमा परेँ, जनताको बीचमा आइपुगेको छु, मलाई जनताबाट न्याय पाऊँ भनेर रवि लामिछानेले जेलबाट गरेको गुहार अहिले अन्तर्राष्ट्रिय व्यापी भइरहेको छ। जुन जुन देशमा नेपाली युवाहरू वैदेशिक रोजगारीमा अथवा अध्ययनको सिलसिलामा अथवा जुनसुकै व्यवसायको सिलसिलामा पनि जहाँ जहाँ पुगेका छन् ती ती देशहरूमा पनि दस्तखत अभियानको लहर चलेको छ। नेपालका अघि मैले भनिसकेँ 77वटै जिल्लामा दस्तखतको लहर चलिरहेको छ। यो लहरलाई प्रभावित गर्न सक्ने कुनै राजनीतिक दलको हैसियत त अब छैन नि। रोक्ने कसरी, छेक्ने कसरी जनतालाई? रवि लामिछाने विरुद्धको अन्याय त बुझे त जनताले, बच्चाहरूले बुझेका छन्, वृद्धहरूले बुझेका छन्, युवाहरूले बुझेका छन्, सबैले बुझेका छन्। तर यो देशका शासकले बुझेनन्, यो देशका न्यायाधीशहरूले बुझेनन्, यो देशका प्रहरीले बुझेनन्, यो देशका सरकारी वकिलले बुझेनन्। दर्शकवृन्द, बुझ्न नचाहेका हुन् अथवा बुझ पचाएका हुन्, त्यो उनीहरूले जान्ने कुरा हो, तर बुझेनन्। नबुझेकै कारणले गर्दा रवि लामिछाने एउटा निर्दोष पात्रलाई सहकारी ठगीमा आरोपित गरेर जेलमा हालेका छन्। मैले त बारम्बार भन्ने गरिरहेको छु दर्शकवृन्द, कुन सहकारीको कति रकम ठगी गर्यो रवि लामिछानेले वैदेशिक रोजगारीमा गएका युवाहरूले मलाई टेलिफोनमा भनिरहेका छन्, मलाई फेसबुकको म्यासेन्जरमा प्रस्ताव पठाइरहेका छन्, मेरो युट्युबको कमेन्ट बक्समा लेखिरहेका छन् प्रतिक्रियाको रूपमा, कति पैसा हामीले रवि लामिछानेको लागि पठाउनु पर्ने हो, कति तिर्नु पर्ने हो, कुन सहकारीको कति रकम रवि लामिछानेले ठगी गर्यो सर, त्यो रकम हामी सङ्कलन गरेर पठाउँछौँ भनेर मलाई पठाइरहेका छन्। मुख्य प्रश्न हो दर्शकवृन्द, सहकारीको ठगी भएको छ, कसले ठगी गरेको छ? ठगिएका निक्षेपकर्ताहरू, बचतकर्ताहरूको ठगिएको रकम फिर्ता गरिनुपर्छ। यो स्वाभाविक रूपमा रवि लामिछानेले त अभियानै थालेका थिए। ठगिएका सहकारीका बचतकर्ताहरूको रकम फिर्ता गराउनको निम्ति रवि लामिछानेले पार्टी पंक्तिबाटै अभियान सुरु गरिसकेका थिए, आफू गृहमन्त्रीमा कार्यरत रहँदै गर्दा। तर त्यो अभियान कार्यान्वयन नहुँदै उनलाई पक्राउ गरियो, उनलाई अपदस्थ गरियो, षड्यन्त्र रचियो, षड्यन्त्रका तानाबाना रचेर उनलाई नक्कली मुद्दाको घेराबन्दीमा पारेर अहिले पठाइएको छ। मैले भनिरहेको छु कि 5वटा सहकारीमा मुद्दा चलाइएको छ। कुन सहकारीमा कति रकम रवि लामिछानेले अपचलन गरेको हो, तथ्य प्रमाण कहाँ छ, के छ? गगन थापाजी त्यो प्रमाण देखाउनुहोस्। मैले गगन थापाजीको हिजो मात्र नयाँ भाषण सुने दर्शकवृन्द, यति मिठो लाग्यो गगन थापाजीको त्यो भाषण सुन्दा मलाई। गगन थापाजीले आफूलाई रवि लामिछाने बनाउन कसरत गरिरहनु भएको छ भन्ने बुझाइ मेरो भयो। रवि लामिछानेले चुनावी प्रचारका दौरानमा बोलेका शब्दहरू, संसदको रोस्ट्रममा पटक पटक रवि लामिछानेले बोलेका शब्दहरू, रवि लामिछाने गृहमन्त्रीमा कार्यरत रहँदै गर्दा उनले कार्यान्वयनमा लग्न खोजेको काम हिजो गगन थापाजीले बोल्नुभयो, लौ एउटा शक्तिशाली आयोग गठन गरौँ, 2047 सालदेखि यताका सबै उच्च पदस्थ व्यक्तित्वको रूपमा रहेर काम गरेका राजनीतिक व्यक्तिहरू, कर्मचारीहरू, उच्च पदस्थ कर्मचारीहरू सबैको छानबिन गर्नको निम्ति कुनै दलभित्रबाट होइन, दलहरूभन्दा बाहिरबाट एकजना निष्पक्ष व्यक्तिको नेतृत्वमा छानबिन आयोग गठन गरौँ। यो गगन थापाजीको आवाज हो दर्शकवृन्द, कति मिठो आवाज आयो। रवि लामिछानेले यही आवाज उठाउँदा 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 थाकिसकेका थिए रवि लामिछाने। किन सुनवाई हुँदैन? किन काङ्ग्रेसले सुन्दैन थियो? किन नेकपा एमाले सुन्दैन थियो? किन एकीकृत समाजवादीले सुन्दैन थियो? किन माओवादी केन्द्रको नेतृत्वले सुन्दैन थियो रवि लामिछानेको आवाज? आज गगन थापाले कुनै पनि दलको नेता होइन, दलको नेताभन्दा बाहिरबाट कुनै स्वतन्त्र व्यक्तिको अध्यक्षतामा आयोग गठन गरौँ भनेर भन्नुभएको छ। गगन थापाजीको त्यो भनाइ म तपाईँहरूलाई सुनाउन चाहन्छु।
एउटा शक्तिशाली छानबिन आयोग बनाऊ, पूर्व न्यायाधीश देशले पत्याएको मान्छे छानौँ, निष्पक्ष काम गर्ने मान्छे छानौँ, यस्तो मान्छेहरू छानौँ कि त्यो काङ्ग्रेस एमाले माओवादी केही पनि नहोस्, कुनै पार्टीको भागभन्डा नगरिकन मान्छे छानौँ र त्यो मान्छेलाई 46 साल पछाडिका काम गरेका जिम्मामा बसेका प्रत्येक नेताको सम्पत्ति छानबिन गरेर लगाउँ।
अब के गर्ने त गगन थापाजी? आयोग गठन गरौँ। सबभन्दा पहिले यस्तो आयोग गठन गरौँ कि तपाईँले संसदमा रवि लामिछानेजीका विरुद्धमा जुन कागजको चिरकटो हल्लाएर यी रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको प्रमाण, रवि लामिछानेले सूर्यदर्शन सहकारीबाट रकम बुझिलिएको तमसुक, रवि लामिछानेले सुप्रिम सहकारीमा 1 अरब रुपियाँ पाउँ भनेर माग फारम भरेको कागज कहाँ पेश गरौँ भनेर भन्नुभएको थियो, त्यो कागज कहाँ गयो? त्यो छानबिनको निम्ति आयोग गठन गरौँ। पहिले संसदलाई 2 महिनासम्म त्यही कागजको चिरकटो हल्लाएर तपाईँले भ्रममा पार्नुभयो, अन्यलमा पार्नुभयो संसदलाई, त्यसको दण्ड तपाईँले भोग्नुपर्छ। त्यसको छानबिनको निम्ति छानबिन आयोग गठन गरौँ, संसदभित्रैबाट गरौँ, त्यसको संयोजक गगन थापाजी नै बन्नुहोस्, छानबिन गर्नुहोस्। तपाईँले देखाएको त्यो चिरकटो, तपाईँले नै अध्यक्षता गरेको छानबिन आयोगमा तपाईँ आफैले पेश गर्नुहोस्। रवि लामिछानेलाई जेलमा हाल्ने आधार बनाउनुहोस् कि उन्मुक्ति दिनुहोस्। यो ठगी काम नगर्नुहोस्। यो घेराबन्दीबाट रवि लामिछानेलाई मुक्त गर्न तपाईँले इमान्दारिता प्रदर्शित गर्नुपर्छ। रवि लामिछाने साँच्चैभन्दा सहकारी ठगी हुन् कि कम्पनीबाट यदि हिनामिना भएको छ भने त्यो कम्पनीबाट हिनामिना भएको रकम मध्येको 15% सेयरको हैसियतबाट त्यो रकमको दायित्व उनले वहन गर्नुपर्ने हो। इमान्दारिता कमसेकम प्रदर्शित गर्नुहोस्, बुद्धिको बिर्को खोल्नुहोस्। हस्, नमस्कार, म निमकान्त पाण्डे।